So hello and guys, namaste, welcome back to new another vlog. It's me NB vlog. अनि आज चाहिँ यो नयाँ भ्लगमा आइसक्यो दर्शकबिन। अनि आज चाहिँ म गाउँतिर आएको थिएँ नि त, गाउँतिर आएपछि अनि टक्क पारेर अब यता आएको हामी चाहिँ, म चाहिँ आज यता भागलपुरतिर आएको छु। भागलपुरतिर आएर चाहिँ अब यसो अब यहाँ पूजा पनि छ अनि काठमाडौँ फर्किनु पर्ने क्या। अब मेरो चाहिँ के कुरा भइरहेछ भने आज खुलाइदिनु पऱ्यो होइन। म चाहिँ अब यतै बस्नेतिर पनि कुरो चलिरहेछ, काठमाडौँ बस्ने कुरो चलिरहेछ। अनि किन भन्दा चाहिँ अनि यहाँ ड्याडीले कारखाना खोल्नु भएको छ अनि त्यसको लागि हो। अनि अब त्यो यो कुरा छोडिदिउँ है गाइस, यो कुरा त्यो खोताले पनि गएको गएकै गर्छ। अब के भन्ने त। अनि आज चाहिँ हामी भागलपुरतिर आएको, किन भन्दा नि भागलपुर आएको भन्दा नि आज त्यहाँ अङ्कलकोमा पूजा थियो अनि यसो आइदिएन, काम परिरहेको छ भन्नुभयो। अनि मैले चाहिँ अनि बाइक लिएर आएको छु, बाउको बाइक लिएर आएको छु। अनि त्यही त अब यहाँ निम्तो दिन आएको, यहाँ घरमा निम्तो दिन गएको बेला म भ्लग बनाइरहेको छु। अब आजको भ्लग हेर्नुपर्छ दर्शक यति राम्रो हुन्छ नि। आज चाहिँ म पूजासुजा सकेर कति 1-2 बजे, 1-2 कि 12-1 बजीतिर अब मै कारखाना जान्छु। अनि त्यही हो, अब भ्लगमा फुल साथ दिएर हेर्नुपर्छ गाइस होइन। दाजुभाइहरू पूजा सुरु भइसक्यो। हामी चाहिँ केराको पात काट भनेर काट्न आएको। आमामामा, केराले मलाई काट्देला जस्तो छ। दुई तिनचोटि भइसक्यो भने यो केरा काट्नु पऱ्यो पूजाको लागि। यो केरा हानिदिने हो क्या मा। त्यही त नि, अब यो कुन केरा काट्नु म कन्फ्युजमा परेँ होइन। यही त हो नि, म काट्छु अनि भेट्छु है त। पूजा भइरहेछ है गाइस, पूजा भइरहेछ। म चाहिँ यहाँ आनन्दले बसिरहेको छु टक्क पारेर। पूजा भइरहेछ यता। यस्तो घाम कस्तो लागिरहेछ,
आयो भने टाङ्नुपर्छ, नभए आउँदैन।
घाम खतरा लागिरहेछ। यतै खाना म चाहिँ आनन्दले बसिरहेको छु गाइस। अब चाहिँ म कतिखेर भेट्छु भने म अब खाजा खाएर अब घरतिर जानु पनि पर्ने हुन्छ। अब 2-3 बज्छ, चार्ज पनि छैन मोबाइलमा, त्यही हो। अनि दाजुभाइहरू म चाहिँ अब चलिदिनु पऱ्यो घरतिर। अब चाहिँ हामी घरतिर चलेर अब चाहिँ हामी पूजासुजा सकाएर एकदम दामी झकास भइरहेछ कि कस्तो हेर त मान्छेले, कस्तो म मुख छाडिदिन्छु है मलाई यस्तो। यो आज त म यो पुरै सिमानामै छैन नि त, अन्त आज त उडाइदिने हो बाइक भनेर भन्दा हुन्न। अब त्यही म चाहिँ अब त्यहाँ काठमाडौँबाट अब त्यही त हो नि, मैले अघि नै भनेको थिएँ नि त। अब त्यही त्यो अब यता काठमाडौँ छोडिन्छ बस्न त्यताउति भनिदिन्थ्यो। अनि त्यही भएर चाहिँ अब काठमाडौँबाट सामान आइसक्यो। कस्तो मुर्रा हो त, बाटो काट्नु पनि दिँदैन त। त्यही त हो नि, अब काठमाडौँबाट बाटो त्यो आइसक्यो भनेर चाहिँ अब हामी चाहिँ सामान आइसक्यो भनेर जानुपर्ने हुन्छ। अब पूजासुजा सक्यो, मैले पूजाको बारेमा केही बनाइनँ, मान्छेहरू नि बढी के। अब त्यही त हो नि, अब रकेटको स्पिडमा जानुपर्छ। अब भ्लग स्लग कस्तो हुन्छ हेर्दिनँ आज त, त्यस्तो लामो सामो भ्लग केही हुन्न। अब गाडी साडी आइरहेछ, अब के भन्ने त म अब एकछिनतिर भेट्छु। दाजुभाइहरू म चाहिँ अब हिँडिसकेँ। अब के भन्ने त, आजको भ्लग कस्तो बाइकमै मोटो भ्लग कस्तो हावा आइरह होला है। अब यहाँ मोटो भ्लग चाहिनलाई त हजुरहरूलाई अब कस्तो रमाइलै चाहिने होला, त्यही माइकिङ साइकिङ चाहिने होला। अब मलाई त त्यस्तो केही छैन, के खाँदै नि हुन्थ्यो। अब केही त त्यही, अब त्यही भन्ने हो। अब हल्का माइन्ड नगरिदिनु। अब त्यही त हो नि, जाँदैछु अब रमाइलो गर्दै जानुपर्छ एक बारको चोटिमा। बाटो चाहिँ थाहा छैन मलाई, हिजो आउन त म अङ्कलसँग आएको हो, आज चाहिँ अब जान चाहिँ एक्लै जानुपर्ने हुन्छ, त्यही भएर गाह्रो साह्रो पनि परिरहेछ। अब त्यही अनुसारले जाउँला नि त, अब रमाइलो गरौँ। अब आवाज चाहिँ म्यानेज गरेर बस्दिनु होला, त्यही भन्छु म त। अब यहाँ यस्तो यस्तो बाटोमा के यस्तो उडाएर आइदियो भने त मैले त घरमा उहाँ सामान अरूभन्दा पनि सामानको आयो अरे, अनि त्यही भएर म हल्का खाल्टाखुल्टीमा नि उइली सुइली गइरहेछ, के भन्नु त। मेरो उइली सुइली फेरि कराडा जान्छ नि, मेरो बाइक चलाइ स्टाइल नि। आज बाउले यो बाइक चलाएको देख्यो भने अब कति महिना बाइक दिँदैन रिस नमरुन्जेलसम्म। अब बाटो भने त्यस्तो छ। म अब मोटो भ्लग सोटो भ्लग अब रमाइलो गर्दै जानुपर्छ एक बारको जुनीमा। अब एक बारको जुनीमा रमाइलो भनेको छ, फेरि स्पिड लगिरहेको छ, गाडी आयो त। अब खाल्टोखुल्टी छ कि, मैले 2 गियरमा लाने ठाउँमा अब 3 गियरमा लग्यो भने नि मलाई अहिले म लड्छु, त्यही भएर बिस्तारै जान्छ है गाइस। अब बिस्तारै भेट्दै भेट्दै जाउँ न, आज भ्लग के हुन्छ होइन। त्यता चाहिँ लर्ड्स अफ च्यानघारी छ के, त्यता चाहिँ लर्ड्स अफ च्यानघारी छ, त्यही देखाउन यसो जोडेको। अब यस्तो जङ्गल जङ्गल बाटो जानुपर्छ कि, यस्तो जङ्गल जङ्गल बाटो जानुपर्छ। आफूलाई भने अब यहाँ कोही हुँदैन, हान्यो भने एक लटमै अब त्यही भनेर टेन्सनमा परिरहेको छु भनेर म डराउनेवाला त।
छँदै छैन नि, हल्का बाटोको खराबी हो, नभए त पिच भए त मैले यसको बाउको खत्तमै देखाइदिन्छु नि। अब यो बाटो कसरी लाने भयो कि गाइस, अब म भिडियोमै लान्छु है त। लडे पाप मरे पुन भन्दै ओइ तान्देऊ लौरे। त्यही त अनि अब जङ्गलको बाटो योमा कसम यो मान्छेहरूले मलाई कस्तो आइज कन्ट्याक्ट गरेर छ, कस्तो मुखै छाड्दिने मलाई, फेरि यस्तोतिर मुख छाडिदिने आउँछ कि। अब रमाइलो गर्दै जाँदाखेरि कुरै बिग्रिन्छ, अनि मलाई त्यही भएर साह्रो गाह्रो पर्छ। अनि दर्शकबिनहरूलाई म कति पटक पटक भन्दा तपाईँलाई वाक्क नि लाग्छ होला है त्यो साउन्डको म्यानेज गरिदिनु भनेर। अब के गर्नुहुन्छ त गिफ्ट होइन, त्यस्तो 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 नेगेटिभ चाहिँ नसोचिदिनु होला है। मैले त्यो हल्का अब नवीन साइकल राइडर नै ए एनबी भ्लग नै त्यस्तो अब जिस्किने टाइपको छ भने अब हजुरहरूलाई अब के भन्ने त, मैले यति सानो बाटो नि कुदाइदिनुपर्छ कि एक हातमा। कुदाइदे नवीन, कुदाइदे कुदाइदे, बिष्टको छोरा हो नवीन, कुदा। कसम यो वाला त म कस्तो मुखमै जान्छ त। अब अगाडिबाट गाडी आउँछ कि मलाई एक साइडमा पेल्नै आउँदैन, बाटो यस्तो यस्तो छ। अनि हिजो चाहिँ किन भ्लग बनाइनस् त तैँले मलाई ए कस्तो फिल्मै गयो क्या। अब यो गाडीलाई के एक साइड लगाउने हो कि के गर्ने हो, अहिले मलाई एक पछाडिदियो भने त्यही टेन्सन हो। अब यो गाडीलाई कसरी पटाउने हो त गाडी। नवीन त प्लेन उडाउँछ प्लेन। अब अगाडि खोला छ, त्यही टेन्सन हो, खोला तार्न हिजो नि कस्तो अप्ठ्यारो भएको थियो। अनि हिजो चाहिँ किन भ्लग बनाइनस् भन्दा अङ्कलसँग आएको थिएँ। अब अङ्कलसँग आएपछि भ्लग बनाउन कसलाई चाहिँ मन लाग्छ र, यता हिँड यता हिँड। अब अङ्कल गफ हाने हाने यता भोज खान गयो, ए भोज भन्दा नि यता पिकनिक भन्दा नि यता पूजातिर गयो। यता अब प्रायः जस्तो पूजा अब काठमाडौँ म जान लाग्छु गाइस होइन, काठमाडौँ कहिले जान्छु थाहा छैन, जान चाहिँ लाग्छु भन्ने कुरो छ है। अब म यतै गाउँतिर नि बस्न सक्नुपर्ने हुन्छ होइन। अब अगाडि खोला आउँदैछ, म अब एकछिन पछाडि बिस्तारै बोलाउँला नि त। आज त रमाइलो गर्ने हो, गरौँला रमाइलो हल्का। अनि गाई त्यहाँ हेर्नु न, तेल हेर्नु न, के टम्म टम्म देखिरह होला तपाईँहरूको आँखा कमजोर कि मेरो। ल अब आहा यति राम्रो जङ्गलमा मलाई को देख्ने होला, हावाको लहरसँगै उडिजान मन भयो। उताबाट नि त्यस्तै गीत आइदिन्छ कि, त्यही भएर मैले गाइदिएँ। तर स्वर त्यस्तो राम्रो त्यो रेखा थापाको जस्तै ए त्यो आज त किन कन्ट्रोलै नभइदिरहेको कि, त्यो अरूको जस्तो स्वर सुनेको छ भने चाहिँ कसम स्किप गरेर हेर्दिनँ क्या होइन। अब गीत अब एउटा गीतै गाइदिउँ न त। लो मान्छेहरू घाँस काटिरहेको रहेछ, म कसम गाउँदैन, मलाई लाज लाग्छ। अनि अब हल्का के भन्ने त, यहाँनिर यस्तो यस्तो मुख मानेरी गरेर म पनि एक दिन किन्ने छु। तर यो चाहिँ गाइस अब कसको बाइक भन्दा चाहिँ ड्याडीको बाइक है। अब मेरो लाइसेन्स साइसेन्स चाहिँ केही छैन, मामाहरूले हेर्नुहुन्छ भने चाहिँ सरी मामा, त्यो मेरो गल्ती हो। अब तपाईँहरूले मलाई यस्तो जङ्गलबाट खोज्न सक्नुहुन्न, खोज्न सक्नुहुन्छ भने नसमात्नु, म नम्बर प्लेट देखाउँदिनँ। अनि त्यही त, अनि अब बाइकहरू पनि आउँछ कि लड्छ। अब एकछिन पछाडि भेटौँ है, मलाई भ्लग बनाउनु पनि लाज लाग्छ। अब टक्क पारेर ए योवाला सिनेमेटिकले कस्तो दामी देखिन्छ होला क्या। चराप यो त उतैको मान्छे पो रहेछ त। यसले मलाई सोच्छ कि यसले भ्लग बनाउँछ, अब यसले केही गरेर खान्छ भनिरह होला। तपाईँहरूले सब्सक्राइबै गराएन भने कहाँ गर्यो? आज म किन कन्ट्रोलै नभएको कि गाइज, किन यार, किन वाइ माटो छ फेरि यो त गाइज, यो चाहिँ तराईतिर हो कि, तराईतिर यस्तो माटो हुन्छ कि आमामामामा बाइक त यत्तिकै नचाइदिन्छ यसले। त्यही भएर मलाई गाह्रो पर्ने हो। त्यस्तो गाह्रो साह्रो नि अब मैले भाँडमा गयो, भाँड राजा हो राजा बजाइदिन्छ बाजा अब होइन। उल्लोमा चिम्पाङ्जी गाइज, उता चिम्पाङ्जी चिम्पाङ्जी लम्मा साला ऊ ऊ ढेँडो ऊ रुखमा चढे गाइज, हेर्नु न, ऊ ऊ ऊ हेरिरहेछन्। ऊ ओइ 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 बलात्कारी ओइ आइज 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 सक्छस् आइज आएर मलाई टक्कै टोक्दैन, आइज ओइ आइज, त त्यहाँ बसेर हेरिरहेको छस्, आइज जुन्ने भाइ जुन्ने। ओइ लमा कस्तो फर्ममै गएको त मैले बाइक त अगाडि सरेछ त, अब के भन्नु त अब होइन। अब एकछिन अगाडिबाट त्यहाँ मन्दिर छ, मन्दिरमा एकछिन ढोग्नुपर्छ नि त, त्यही भएर भेट्छु है। चाहिँ मैले यहाँ आइसकेँ फाइनल गाइज, मन्दिर आइसक्यो। अब मैले बाइक चाहिँ यहाँ राखिसकेँ क्या, यो बाइक यहाँ छ, अब मन्दिर यहाँ छ। हामी अब एक लट ढोग्नुपर्छ कि यो मन्दिरमा एक लट ढोग्नुपर्छ अनि बस्नुपर्छ। यस्तो छ गाइज, ट्याक्क होइन, टिका सिका लगाएर आएको ट्याक्क। उता त के हो, भोले बाबाहरूको टन्नै हुन्छ।
त्योभन्दा पनि यहीँबाट ढोकिदिनु पऱ्यो। यस्तो यस्तो ढोकेपछि यहाँ पनि ढोकिदिउँ। यहाँ कोही सर्प भने त होइन पऱ्यो, यहाँ पनि ढोकिदिउँ। ए भगवान् सबैको रक्षा गर्नुहोस्। मेरो हेलमेटसँग ढोकेको छु, मेरो ट्याक्कै 1K family होस्। अब माथि मन्दिर छ, यता बाख्रोको पूजा हुँदै रहेछ। यता आज यता के को प्रोग्राम रहेछ, सरी फर that. भगवान् मैले चप्पल लाएर आएँ, मलाई पाप नलागोस्, म ढोक्दैछु, मेरो चाँडै नै मेरो इच्छा पुरा होस्। अनि यहाँ छु म। अब यता भगवान् मेरो इच्छा पुरा होस्। एक राउन्डै हानिदिउँ न त, के भयो त होइन, टक्क पारेको। ए यहाँ रहेछ नि त, मेरो यहाँनिर रहेछ नि त। ल सरी है, सरी, मैले चप्पल लाएर आएँ, सरी सरी भगवान्। ऐना देख्यो कि देखाउनु मन लाग्छ के भन्नु त। सरी भगवान्, सरी है, सरी, मैले जुत्ता चप्पल लाएर आएँ अब भगवान् होइन, सरी ढोकेको छु। एक पल्ट यहाँ घन्टी बजाउँ भन्छ, घन्टी सन्टी बजिसक्यो। अब हामी ट्याक्क पारेर जानुपर्ने हुन्छ। हाम्रो सामान आइसक्यो, अरूभन्दा नि सामान आइसक्यो। अब एकछिनमा भेट्छु बाइक स्टार्ट त भने जहाँनिर बाइक स्टार्ट पनि गरिसक्यो क्या, तर त्यहाँ त्यो खसी काट्न लगाएको रहेछ नि, कस्तो हेर्न मन लाग्यो। त्यहाँनिर काटिरहेको रहेछ। मलाई त तपाईँहरू हेर्न हुन्न होला, म हेर्छु नि त है। मलाई फेरि यस्तो खसीको बोकाहरू काट्न लाग्यो भने आम्मामामा मलाई चाहिँ मनले मान्दैन कि, मनले मान्दैन। अनि त्यही भएर हेर्नै पर्छ एकचोटि। हेरौँ न त के छ त होइन, ट्याक्क पारेर। ए त्यो अङ्कलले छेकिदिनु भयो कि अङ्कल, मेरो अङ्कल बुझिदिनु मेरो मनको कुरा। अङ्कल लु काट्नु मान्दैन त कोही। गयो गयो है, सरी, मैले चाहिँ किन सरी भनेँ। त्यसको पूजा भयो। अब मेरो काम हो यस्तै छ यी मान्छेको जिन्दगी न, मान्छेको जिन्दगी नि त्यस्तो भ्याट्ट सास जान्छ, त्यही भएर रमाइलो गरौँ है। कहिले सास जान्छ अब त्यही हो। अब गाइस अब म भेट्छु अब कस्तो है, आज त फर्ममै फर्ममा गएको छु, ल म गएँ है त। धेरै नबढाएर है गाइस, गाह्रो पर्छ अहिले, गाह्रो पऱ्यो भने त आ हुन्छ कि। अनि त्यही त हो नि, उता चाहिँ बाख्रा बढी। अनि अब चाहिँ हामी आउन आउन लागिसक्यो, अब धेरै नजिक आइसक्यो। अनि अर्को कुरा चाहिँ म दिदीको घरको बाटो आयो नि त, हाम्रो दिदी भिनाजुको घरको बाटो। अनि भिनाजुले चाहिँ देखिरहेको जस्तो लागेको छ, देखेको जस्तो रोडमै थियो, देखेको जस्तो लागिरहेछ। अनि हल्का कस्तो लाग्यो, त्यही नि अब कामले हो। अब भिनाजुले नि बुझ्नु पऱ्यो नि, अब भिनाजु बुझ्नु है यहीँबाट हेरेर। अब तपाईँ मेरो सब्सक्राइबर त हुनुहुन्न होला, अब सब्सक्राइब गरेर बुझ्नु न। अहिले हाम्रो गाइस मेन चाहिँ खाँचो छ भने सब्सक्राइबको के, सब्सक्राइब गाइस एक दिन मर्नु छ, अगाडि खोलो छ, त्यही भएर मैले अब एकछिन घटाउनु पर्ने हुन्छ। यता त फुटबल है, फुटबल प्लेयर नै, फुटबल प्लेयर। अब एकछिन हामी यो खोलो तर्नुपर्छ कि, खोलो तरेर आमा तर खोलो तरेर ट्याक्क पारेर जानु परिहाल्यो नि। अनि आउन आउन लाग्यो, आउन आउन लाग्यो। अब हल्का एउटा सिनेमाटिक यो चाहिँ टिकटकमा हाल्न कि गाइस, टिकटकमा नि एनबी भ्लग छ, सबैजनाले सपोर्ट गरिदिनु न। अब यही हो, यही तल हो। अब चाहिँ म अब यहीँ आउँछु, अब त्यही त हो नि, अब आउनु लाग्यो। अब सामानहरू नि आइसक्यो होला। अब के भन्नु छ भने गाइस होइन, मेन चाहिँ सब्सक्राइब गरिदिनु। अब आज भ्लग त यतिमै इन्ड गरिदिनु। अहिले अब म कता कता जान्छु आज चाहिँ त्यतिको भ्लग, मोबाइलमा चार्ज पनि छैन। अब एकैछिनमा अब पुगेर भेटौँ है त।
Good morning guys, this is the next day. म चाहिँ हिजो घर आएर यस्तो काम आएन होइन, भात सात केही नखाइकन सुत्दा जिउ लास दुखिरहेको, भ्लग बनाउँछु भने बनाउनै सकिनँ। त्यही भएर आज चाहिँ उठेको पनि छैन, त्यही भएर भ्लग बनाइदिएको। इन गर्नु पऱ्यो नि त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु। आजको भ्लग यतै इन्ड गर्छु। Bye bye guys.